यता चन्द्रे र मुनाको सम्बन्ध बिग्रेको देख्दा चन्द्रेको आमा भए दुखी। के अब मुना चन्द्रेको घरमा आएर बस्छिन् होला त? चन्द्रे र मुना छुट्नु हुँदैन भन्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा मुना र चन्द्रे लेख्न भने नछुटाउनुहोला भन्दै आजको भिडियो सुरु गरौँ। यता चन्द्रेको आमा पिँढीमा बस्दै थिए, त्यत्तिकैमा त्यहाँ तुलासा र मुकेशलाई हैन यो मुनाको के पारा हो, उता कान्छीको पनि बेग्लै पारा छ, हैन के भएका हुन् यो घरका मान्छेहरूलाई सधैँ एउटा न एउटा लफडा भएकै हुन्छ, मलाई हरेक दिन हरेक पल सधैँ सास फेर्न पनि किन यति सकस बनाएको, अब त्यो मुना आउने हो कि नआउने हो त्यो पनि थाहा छैन भन्दै त्यहाँ चन्द्रेको आमाले तुलासालाई भनेपछि आमा मलाई त मुना उसको बुबाको कारणले गर्दाखेरि नआएको जस्तो लाग्छ भन्दै थिइन् तुलासाले। पहिला आमा बिहे रोक्न थालेकी थिइन्, अहिले फेरि बाउचाहिँले रोक्न थाले। यसरी छोरीको घरै नगराउने हो भने खुरुक्क यहाँदेखि उता गएर किन छोरीको कन्यादान गरे त भन्दै त्यहाँ चन्द्रेको आमा धेरै नै रिसाइरहेकी हुन्छिन्। कुरा कन्यादानको भन्दा पनि बाझोपनको कारणले हो कि जस्तो लाग्छ भन्दै त्यहाँ तुलासाले चन्द्रेको आमालाई भनेपछि यो सन्तान भन्ने कुरा पनि साह्रै गजबकै हुँदो रहेछ। सन्तान हुनेहरूलाई कुनै न कुनै समस्याले छोडेकै हुँदैन, सन्तान नहुनेलाई सन्तान भएन भनेर पिरै पिर हुन्छ। सबैको जीवनमा किन तनावै तनाव, सकसै सकस भन्दै चन्द्रेको आमा तुलासा र मुकेशसँग कुरा गर्दै बसिरहेका हुन्छन्। यता चन्द्रेको आमालाई सम्धिको कुराले गर्दा त्यहाँ उनलाई धेरै नै चिन्ता लागिरहेको थियो। झन चन्द्रे घरमा आउन ढिला गरेपछि त्यहाँ मुकेशको आमा आगो भएर चन्द्रेलाई गाली गरिरहेकी हुन्छिन्। के अब चन्द्रेको आमाले चन्द्रे र मुनाको सम्बन्ध फेरि मिलाउनको निम्ति कस्तो कस्तो कुरा गर्छिन् होला त भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।